पसिना बगाउनुभन्दा नेपालमै बसेर पसिना बगाउनु राम्रो हो, किनभने नेपालमै बसेर काम गर्नु आफ्नो देशको पनि विकास हुन्छ र आफूलाई पनि फाइदा हुन्छ। विदेशमा जाने मान्छेहरू कतिपय पैसाका लोभले गएका हुन्। कतिपय विदेशमा जाने मान्छेहरू जीवित फर्किँदैन, सबै मृत्युमा फर्किन्छन्। दसैँ आउँदा घरका परिवारलाई सम्झेर विदेशमा जाने मान्छेहरू रुन्छन्। यदि नेपालको र आफ्नो परिवारको माया लाग्छ भने फर्किए भइहाल्यो नि, किन बस्नु पर्यो विदेश? विदेशमा जाने मान्छेहरू विदेशमा गएर 75% डिग्री सेल्सियसको तापक्रममा बसेर आफ्नो पसिना बगाउँछ, तर विकास चाहिँ विदेशको हुन्छ। यो त काम गर्ने कालो मकै खाने भालु भने झैँ भयो। विदेशमा जाने मान्छेहरू सबै आफ्नो देशको महत्त्व पनि थाहा हुन्छ र आफूलाई परिवार पाल्न पनि सकिन्छ। के विदेशमा गएर पैसा कमाउँदा चाहिँ सुनको पैसा आउने हो र? नेपालमै बसेर पैसा कमाउँदा के पैसा नआउने हो र? नेपालमै बसेर कमाउनु राम्रो हो। अन्त्यमा म के भन्न चाहन्छु भने पैसा कमाउनका लागि विदेश अर्काको देश राम्रो होइन, आफ्नै देश राम्रो भएर काम गर्नुपर्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सुदीप मोक्तानजीलाई, उहाँको पक्षबाट धेरै राम्रो तर्कहरू प्रस्तुत गरेर जानुभएको छ। यसै गरी अब म विपक्षबाट कृष्णमय ओलीलाई आफ्नो केही तर्कहरू राख्नका लागि आउनका लागि अनुरोध गर्छु।
कति हतार यो समय विधि जानलाई, कति हतार यो समय विधि जानलाई, नेपालमा त सकिएन गरी खानालाई, नेपालमा त सकिएन गरी खानालाई। हे भगवान भनिदेऊ सबै मान्छु म, हे भगवान भनिदेऊ सबै मान्छु म, आफ्नो देश बचाउनलाई विदेश जान्छु म। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस वादविवाद प्रतियोगितामा यस समयलाई अमूल्य बनाउनका निम्ति रहनुभएका प्रमुख अतिथिज्यू, सभापति महोदय, अन्य अतिथिज्यू, गुरुवर्ग, मेरा प्रतिस्पर्धा साथीहरू र प्यारा प्यारा सहपाठी साथीहरूमा नमस्कार।
नमस्कार।
आज म यस वैदेशिक रोजगारी भन्दा स्वदेशमै के गर्नु राम्रो हो भन्ने शीर्षकको विपक्षबाट आफ्नो भनाइ राख्न गइरहेको छु। हो, तपाईँहरूलाई अवगतै होला, कति नेपाली युवाहरू विदेशमा गएर लाखौँ लाख कमाएर कम समयमा आफ्नो ऋण चुक्ता गर्न सकेका छन्। यदि त्यही काम नेपालमा गरेको भए परिवार चलाउन धौधौ हुन्थ्यो। मेरो पूर्व मित्र साथी वक्ता मित्रले साथीले भन्नुभएको थियो, विदेशमा गएर पसिना बगाउनु भन्दा नेपालमै बगाउनु राम्रो हो। तर विदेशमा गएर पसिना बगाउनु र नेपालमा बगाउनुमा फरक छ। विदेशमा गएर पसिना बगायो भने लाखौँ लाख कमाउन सकिन्छ भने नेपालमा बसेर आफ्नो परिवारको पेट पाल्न धौधौ र आफ्नो छाना छाउन धौधौ हुनेछ। ती व्यक्तिहरूको स्वास्थ्य सङ्गठन स्थितिका लागि विदेशमा रहेको युवाहरूले आर्थिक सहयोग पठाइरहेका छन्। हाम्रो यस खाली खोलाकै युवाहरूले विदेशमा गएर विभिन्न माध्यमबाट सहयोग पठाइरहेका छन्। नेपालमा रोगबाट मात्र नभई आत्महत्याको पनि प्रकरण बढिरहेको छन्। यसको मूल कारण भनेको नेपाली किसानले आफ्नो जीविकोपार्जनको लागि लिएको ऋण चुक्ता गर्न नसकेकोले हो। एउटा भनाइ छ नि, न्याय चाहिँ गोर्खा जानु हो। यदि त भनेछ जसले महाकाश छ उसले हार चाख्छ भने चाहिँ जसले विदेशमा गएर मेहनत गर्छ उसले नै सफलता, पैसा, शान्ति, समृद्धि सबै पाइन्छ। साथै साथ मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो, विदेशमा गएपछि कति नेपाली युवाहरूको मृत्यु भएको छ। तर उहाँले यो बिर्सिनु भयो कि मृत्यु एउटा प्राकृतिक हो, यो सबैको हुन्छ, सबै मर्ने नै एक दिन। तर विदेशमा भए मृत्यु भएपछि प्रकाशमा हालेर सही स्थानमा पठाइन्छ भने यहाँ कति लास अझै अल्पत्र परिरहेको छन्। अन्त्यमा म के भन्न चाहन्छु भने मान्छे नेपालमा बसेर होइन, विदेशमा गएर पनि धेरै आफ्नो विकास गर्न सकिरहेको छ। त्यहाँबाट विभिन्न सिप र प्रविधि भित्राएर गरिबीको नियन्त्रण र देशमा विकास गरिरहेका छन्। यति भन्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कृष्णज्यूलाई पनि, उहाँले पनि धेरै राम्रो तर्कहरू प्रस्तुत गरेर जानुभएको छ। यसै गरी अब म पक्षबाट बोलाउन चाहन्छु विवेक पाखुज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यस वादविवाद प्रतियोगिताको सभापतिज्यू, निर्णायक मण्डल, प्रमुख अतिथि, विशिष्ट अतिथि र समयपालकज्यू र एवं सम्पूर्ण गुरुवर्ग एवं मेरा प्यारा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् यो गर्मी मौसमको शीतल नमस्कार। आज यस वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ वैदेशिक रोजगारभन्दा स्वदेशी रोजगारी राम्रो भन्ने शीर्षकमा म आफ्नो केही भनाइ राख्न चाहन्छु। वैदेशिक रोज
उहाँले पनि धेरै धेरै राम्रो तर्कहरू प्रस्तुत गरेर जानुभएको छ। म यसै गरी विपक्षबाट विजय थिङज्यूलाई आउनका लागि अनुरोध गर्न चाहन्छु।
घाँस बाँस कपासको लागि नेपालमा छ गाह्रो, घाँस बाँस कपासको लागि नेपालमा छ गाह्रो। यसैलाई स्वदेशी रोजगारी भन्दा वैदेशिक रोजगार नै लाग्छ मलाई प्यारो। यसैले मलाई लाग्छ स्वदेशी रोजगार भन्दा वैदेशिक रोजगारी प्यारो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2081 साल असोज 1 गतेका दिन यस श्री कुमारी माध्यमिक विद्यालयका प्राङ्गणमा हुन गइरहेका वादविवाद प्रतियोगितामा उपस्थित रहनुभएका कार्यक्रम प्रमुख अतिथिज्यू, कार्यक्रम अतिथि, कार्यक्रम सञ्चालक, वाद विवाद समयपालकज्यू, साथै यहाँ उपस्थित रहनुभएका मेरा प्यारा प्यारा मित्र एवं शिक्षक गुरुवर्ग सबैलाई स्वीकार्नुहोस् यो गर्मी मौसमको शीतल नमस्कार।
नमस्कार।
आज यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ स्वदेशी रोजगारी भन्दा वैदेशिक रोजगारी भन्ने शीर्षकमा म विपक्षको साथ आफ्नो तर्कहरू प्रस्तुत गर्न चाहन्छु। हो, स्वदेशी रोजगारी भन्दा वैदेशिक रोजगारी नै राम्रो हुन्छ, किनभने वैदेशिक रोजगारीबाट मानिसको जीवनस्तरमा सुधार आएको छ, मानिसको जीवनस्तर सुधार आएको छ, गरिबी निवारणमा सहयोग पुगेको छ। अनि वैदेशिक रोजगारीबाट ज्ञान, सिप, पुँजी, प्रविधि जस्ताहरू प्राप्त गर्न सकिन्छ। आफ्नो जीवन निर्वाह गर्न पनि कति दौदौ भइरहेको छ। विदेशमा गएर एउटा रोजगारी गरेर विभिन्न सिप श्रमहरू प्राप्त गर्न सकिन्छ, जसबाट हामीले आफ्नो जीवन निर्वाह गर्न सकिन्छ।
आजको प्रमुख अतिथिज्यूलाई आफ्नो छोटो मन्तव्य राख्नलाई म अगाडि बोलाउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई मलाई यहाँ बोलाइदिनु भएकोमा। सम्पूर्ण मेरो साथीहरूबाट स्वीकार्नुहोस् यो दिउँसो मौसमको न्यानो नमस्कार।
नमस्कार।
मलाई लाग्छ कि पक्ष विपक्षबाट दुवैजनाले नै राम्रो बोल्नु भएकोमा अझै त्योभन्दा नै अझै बढी त्यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
ज्यूले आफ्नो राम्रो मन्तव्यहरू प्रस्तुत गरेर जानुभएको छ। यसै गरी म आफ्नो को प्रथम, द्वितीय, तृतीय भएको छ भनेर निर्णय दिनका लागि अगाडि आउँदै हुनुहुन्छ।
बाँझो खेत खन्दा हुन्छ धेरै गाह्रो, बाँझो खेत खन्दा धेरै हुन्छ गाह्रो, निर्णय मण्डल भएर नम्बर छुट्याउन भयो गाह्रो, निर्णय मण्डल भएर नम्बर छुट्याउन भयो गाह्रो। हामी निर्णय मण्डलका साथमा उभिएर हामीले प्रथमको, द्वितीयको, तृतीय भन्ने छुट्याउन हामीले सके नसके गरेर छुट्याएको छौँ। प्रथम हुन सफल भएको छ कृष्ण वाइबा, द्वितीय विजय थिङलाई विजय थिङ भएको छ। उहाँहरूलाई जोरदार स्वागत गरिदिनु।
मण्डलीले आफ्नो निर्णय सुनाएर जानु भइसकेको छ। यसै गरी कार्यक्रम समाप्त हुन गइरहेको छ। समापन मन्तव्य सुनाउनका लागि, छोटो मन्तव्य सुनाउनका लागि स्टेजमा आउनका लागि अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस वैदेशिक रोजगारी भन्दा स्वदेशमा नै स्वरोजगार गर्नु राम्रो भन्ने शीर्षकमा सबै वक्ताले आफ्नो राम्रो राम्रो प्रस्तुति गर्नु गइरहेको छु। अर्कोपल्ट पनि राम्रै गर्छ भन्ने आशा गर्दछु। सबैले भनेको ठिक ठिकै छ, अन्त्य भएको छ। हस्त, धन्यवाद।